ऋषि धमलाको 104 डिग्रीको ज्वरो घट्न नपाउँदै शर्मिला वाइबाले ऋषि धमलालाई सिध्याउने योजना बनाइएको अडियो क्लिप आज सार्वजनिक भएको छ। 50 लाखसम्मको बार्गेनिङ्ग गरेको यो क्लिप अहिले अनलाइनमा जहाँ तहीँ छरपष्ट रूपमा पाइन्छ। तपाईहरूलाई पनि हामी यो अनलाइनमा छरपष्ट भएको क्लिप सुनाउन चाहन्छौँ।
त्यो सपोर्ट मेरो झोलामा होइन नि त ऋषि सरलाई त।
नसकाउने यस्तो क्या, भिडियो नहाली धमलाले टेर्दैन क्या, त्यो सबुत सहित हालिदिउँ न, सिध्याइदिउँ। त्यसले आखिर तपाईँलाई केही गर्ने होइन के त्यो।
अनि भिडियो हालेर समाधान छ त नि?
आधी घन्टामा उडाइदिने नि त्यो भिडियो, फेरि म सबै ठाउँबाट डिलिट गर्न लाइन्छु नि पैसा पाएपछि त्यो। तर एउटा सबुत पनि चाहियो क्या, त्यो केही न केही चाहिँ
त्यो त मान्दैन होला फेरि, अनि फेरि अर्को कुरा हुन्छ कि
हुँदैन। सुन्नुहोस्, यसो गरौँ, अहिले तपाईँ जहाँ हुन्छ मेरो अफिस आउन सक्नुहुन्छ तपाईँ 15-20 मिनटमा?
फेरि भिडियो हालेर फेरि अर्कालाई फेरि भोलि उ गर्ने कि फेरि
होइन, म त्यस्तो धमलासँग डराउँदिनँ, हेर्नुहोस् होइन, मैले पनि टेन्सन खपिसकेँ, मैले पनि आफ्नो सल्लाह गरिसकेँ, त्यो धमलाको मात्रै पावर छैन, मेरो पनि छ। तपाईँ 15-20देखि 20 मिनटमा आउनुहुन्छ भने आउनुहोस् होइन। अब मैले चाहिँ त्यो
अब यस्तो छ, सुन्नु न, भिडियो हाल्ने भनेर त्यत्रो वकिल राखेर कागज गरेको नि त, त्यो
होइन बुझेँ कि त्यसैले त तपाईँको त्यही त तपाईँको सल्लाह लिँदैछु, त्यही कारण क्या। तपाईँ यहाँ आउनुहोस् त, त्यसको अफिसमा किन जानु, अफिसमा सिसी क्यामेराहरू लगाउँछ, फगाउँछ,
अब त्यो भिडियो तपाईँले त्यो भिडियो हाल्यो भने त मलाई पनि गाह्रो हुन्छ, उसलाई पनि गाह्रो हुन्छ, अनि म कसरी बाँच्ने भन्नु त?
त्यो त हो कि। त्यसैले त अस्ति तपाईँ हामीलाई चाहिँ बोलाएर त्यसले किन नभेटेको त?
होइन बिजी भएर होला नि त, बिजी के भयो होला। एकचोटि तपाईँ आफै कुरा गर्नु, तपाईँहरूलाई सानी सानी कुरा गरौँ न एकचोटि।
अब मैले के, तपाईँ आउनु न 15देखि 20 मिनट मेरो अफिसमा आउनुहोस् ल, बोलाउँ यहीँ ल।
त्यो भिडियो त नहाल्नु नि, भिडियो हालेर काम हुने होइन, एकचोटि सल्लाह गर्नु, कुरा गर्नु के हो होइन, भिडियो हालेर पैसाको लागि ब्ल्याकमेल गरे जस्तो भयो नि त।
होइन भिडियो हालेर हुने नहुने
अब लिनुपर्ने पैसा मेरो होला, अब अरू अरूले ब्ल्याकमेल गरेर को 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 मान्छेहरूले फोन गरेर ऋषि धमलालाई पैसा मागिरहेको कता कता ए यस्तो भिडियो छ, यस्तो भिडियो छ हालिदिन्छु भनेर कति धेरै काम त्यस्तो गर्ने होइन नि त मिडिया काम
को अरूसँग भिडियो छैन, कहाँबाट हाल्नु?
होइन। त्यसरी त्यो नरनाथ गौतमले चाहिँ यस्तो भिडियो आएको छ के गर्ने भनेर पुरा धम्काउँथ्यो उहाँ, मुद्दा हाल्न चाहन्छु कि के भन्न आँट्यो एलिजा।
एलिजालाई पनि फोन गरिसक्यो?
एलिजाले फोन गरेको अरे, मलाई गरेको छैन हौ, नरनाथ गौतमले चाहिँ एलिजालाई गरेको अरे,
म त हाँसेर भइरहन्छ। ए अनि एलिजाले तपाईँलाई भन्नु,
मलाई भनेर मलाई एकजना दिदीले भनेको त्यसरी त नगरिदिनु भनेको कि भिडियो नहाल्ने कागज गर्ने अब त्यो ऋषि धमलालाई सकाएर पाउने केही होइन कि बिचरा मर्दै लागि भोलि टेन्सन भएर म के गर्ने भन्नु त?
तपाईँ ठिक यसो गरौँ न, मैले कुरा बुझेँ, तपाईँ छ नि, तपाईँ 15-20 मिनटमा यहाँ मेरो अफिस आउनु न।
ए ल ल
यहाँ सुन्न, अर्को मोबाइलमा ऋषिको फोन आयो, उसलाई नि बोलाउँछु म यहीँ,
कसलाई
ऋषि धमलालाई।
कल गरेँ तपाईँलाई?
गर्दैछ, म उसलाई पनि यही अफिसमा बोलाउँछु, तपाईँ आउनुहोस्। अब सुन, अब धेरै दिमाग नलगाऊ, के गर्दै हुनुहुन्छ तपाईँ? रेकर्डिङ गर्नुहुन्छ क्या हो?
यो अडियोमा सुनिएको जुन केटाको भोइस छ, जुन योजनाकार हुनुहुन्छ जसले सिद्ध्याइदिउँ भन्दै हुनुहुन्छ हाम्रो शर्मिला वाइबासँग, उहाँको नाम चाहिँ नवराज गौतम भनेर चाहिँ अहिले अनलाइन मिडियाहरूमा आएको छ। उहाँ चाहिँ चाहिने पशुपतिको भिखारी भनेर पनि उहाँलाई सोसियल मिडियाहरूले केही अगाडि चाहिँ टिज गर्नुभएको थियो र त्यसमा पनि उहाँले धेरै चित्त दुखाउनु भएको छ अरे। म पशुपतिको भिखारी होइन पनि अहिले भन्दै हुनुहुन्छ होइन। जुन अडियो थियो त्यो चाहिँ मैले सिद्ध्याउनका लागि बनाएको होइन, त्यो चाहिँ मिलाउनको लागि गरिएको संवाद थियो, जो चाहिँ थर्ड पार्टीले चाहिँ चाहिने रेकर्ड गरेर चाहिँ अनलाइन मिडियाहरूमा छरपष्ट पारिदिएको भन्ने उहाँको तर्क पनि रहेको छ। अन्य कुराहरू, अन्य अपडेटहरू ऋषि धमला र शर्मिला वाइबा बिचको जुन अहिले घम्साघम्सी चलिरहेको छ त्यसको अन्य जुन जति पनि अपडेटहरू आउँछन् हामी तपाईँलाई दिँदै जानेछौँ। तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।